स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
घर दैलोको क्रममा हुनुहुन्छ, मतदातासँग भेट्दै पनि हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ त मतदाताबाट?
मतदाताबाट प्रतिक्रिया त के हुने हो र, अब आम जनताको घर दैलोमा जाँदाखेरि अब उहाँहरूका जनजीविकासँग जोडिएका विषयवस्तुहरू नै प्राथमिकतामा पर्ने गर्छन् र उहाँहरूले त्यही बाटो घाटो, पिउने पानी, बिजुली बत्ती, मल खाद, सिँचाइका कुरा होइन, यो आफ्नो दैनिक जीवनसँग जोडिएका कुराहरूले नै धेरै उठाउने गर्नुहुन्छ। र केही अब अलि सचेत नागरिकहरूले अब चाहिँ अब जेनजी मुभमेन्टको कुरा पनि उठाउनुहुन्छ र चाहिने अब अहिलेको निर्वाचनलाई देशलाई केन्द्रमा राखेर काम गर्नुपर्नेछ भन्ने सुझाव पनि दिनुभएको छ। यस्तै खाले मिश्रित कुराहरू नै आएका छन् मतदाताको घरमा जाँदा।
जनताले यसपटक काङ्ग्रेसलाई किन मतदान गर्ने, भोट दिने, काङ्ग्रेसमा अहिले के यस्तो परिवर्तन देखिएको छ र मतदान गर्ने?
ठिक छ, अहिले तपाईँले जुन कुरा उठाउनुभयो मत किन दिने भन्ने सन्दर्भमा त नेपाली कङ्ग्रेस पार्टी स्थापना कालदेखि नै राष्ट्रियता, लोकतन्त्र, समाजवादको लागि, प्रजातन्त्रको लागि, जनताको हक र अधिकारका लागि पटक पटक लडिरहेको पार्टी हो। नेपालको राजनीतिक इतिहास सन्दर्भमा लड्ने मात्रै होइन, हरेक परिवर्तनको नेतृत्व गरेको पार्टी पनि हो। त्यस कारणले पनि नेपाली कङ्ग्रेसलाई मत दिनुपर्ने हुन्छ। तर अहिलेको विद्यमान परिस्थितिमा अस्ति भदौ र 23 गते जुन किसिमको जेनजीको मुभमेन्ट, जेनजी उमेर समूहका युवा तरुण विद्यार्थी भाइ बहिनीहरूले सङ्घर्ष आन्दोलन गर्नुभयो, त्यो शान्तिपूर्ण आन्दोलनमा सरकारको तर्फबाट भएको बर्बरपूर्ण दमन र त्यसमा चाहिने निहत्था बालबालिका जुन मारिएका छन् तिनलाई न्याय दिलाउनुको लागि र 24 गतेको त्यही आन्दोलनमा घुसपैठ गरेर देशमा अशान्ति सिर्जना गर्ने होइन, देशमा अस्थिरता ल्याउन खोज्ने, देशलाई एउटा चाहिँ अस्थिरताको कुचक्रमा फसाउन खोज्ने एउटा तत्त्व जुन क्रियाशील छ यो देशमा, अब उनीहरूबाट अब राष्ट्रिय धरोहरहरू, अब हाम्रो सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, यहाँ भएका प्रतिष्ठित उद्योगी व्यवसायीहरूको चाहिँ खोजी खोजी चाहिने जुन आगजनी लुटपाट गर्ने काम गरिएको छ, त्यसलाई त्यो दुइटै दिनका चाहिने मा संलग्न जो दोषी छन् तिनको पनि छानबिन गर्ने, तिनलाई चाहिने कानुनअनुसार दण्डित गर्ने सन्दर्भमा पनि नेपाली कङ्ग्रेस पार्टीलाई मत दिनुपर्ने हुन्छ। अहिले मैले दुइटै कुरा भनेको छु, जेनजी उमेर समूहकाले उठाएको जुन विषयवस्तु छ त्यसलाई सम्बोधन गर्न पनि र त्यसका दोषीहरूलाई त्यो घटनामा, दुई दिनको घटनामा जो जो संलग्न छन् र जसले चाहिँ ठुलो जनधनको क्षति भएको छ ती तत्त्वहरूको पनि पहिचान गर्न, तिनीहरूलाई दण्डित गर्न पनि नेपाली कङ्ग्रेसलाई मत दिनुपर्ने हुन्छ, एउटा कुरा। अर्को कुरा, नेपाली काङ्ग्रेस पार्टीभित्र पनि र आम नागरिक र देशवासीले पनि पटक पटक चाहिँ उठाएका कुराहरू जसका कारणले तमाम निराशा र आक्रोशहरू अहिले व्याप्त भएको छ। सुशासनको सन्दर्भमा पारदर्शिताको कुरा छ, हाम्रो सेवा प्रवाहमा हुने ढिलासुस्तीका कारणले जनतामा आक्रोश छ, जवाफदेहितामा चाहिँ हाम्रो कमी छ र चाहिँ भ्रष्टाचारको बारेमा जुन पटक पटक कुराहरू उठ्ने तर चाहिँ त्यसका बारेमा उचित तरिकाले राज्यको तर्फ सम्बोधन नहुने। मैले हामीभित्र पनि त्यो कुरा उठिरहेको किन भनेको छु भने हाम्रै पार्टीका युवा नेताहरू जो मान्य सांसद हुनुहुन्थ्यो उहाँहरूले कमसेकम भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा अथवा जनतालाई कमसेकम हाम्रा नेताहरूको सम्पत्ति अथवा उनको चाहिने पारदर्शिताको बारेमा जानकारी दिने उद्देश्यले नै 46 सालपछिका निर्वाचित जनप्रतिनिधि हुन्, चाहे उच्च पदस्थ पदाधिकारी हुन्, अधिकारीहरू हुन्, चाहे चाहिने लाभको पदमा बसेकाहरू हुन्, सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर एउटा विधेयक सदनमा दर्ता गराएको अवस्था थियो। त्यसले त्यो सार्थकता पाउन सकेको थिएन र 23 र 24 गतेको त्यो घटनाले अब यो मुभमेन्टले चाहिँ यी मान्यतालाई स्थापित गरिदिएको छ र नेपाली कङ्ग्रेस पार्टी आफ्नो राजनीतिक जीवनमा इतिहासमै 8 दशक लामो यो इतिहासमा दोस्रो पटक विशेष महाधिवेशन गरेर आफूलाई समय अनुकूल परिवर्तित गरेको छ। मुख्यतः नेपाली कङ्ग्रेस पार्टी एउटा ठुलो विरासत भएको पार्टी त हो, तर बिचमा तमाम खाले विकृति विसङ्गतिहरू हामीभित्र पनि रहे। ती सबै कुराहरूलाई पखाल्ने गरी र चाहिँ अहिलेको आम नागरिकको चाहना, आम चाहिँ युवाहरूको चाहना र यो देश यो राष्ट्रको आवश्यकता अनुसार नेपाली कङ्ग्रेस पार्टीले आफूलाई चाहिने रिफर्म गरेको छ, पुनर्ताजगीमा चाहिने गराएको छ र समय अनुकूल नीति पनि आत्मसात गरेको छ। अब यी सबै कुराहरूले गर्दाखेरि नै नेपाली कङ्ग्रेस पार्टीलाई अहिले मतदाताहरूले मत दिनुपर्छ भन्ने हाम्रो उहाँहरूसँग आग्रह हो।
तपाईँले अहिले यो क्षेत्रमा घुमिरहँदा, घर दैलो गरिरहँदा जनतालाई सुनाइरहेका एजेन्डाहरू के के हुन् र तपाईँको जित्ने आधार, मुख्यतः जित्ने आधार के के हुन्?
होइन, एजेन्डाको विषयमा त धेरै ठुलो विषय नै छैन। हामीले विधागत रूपमा भन्ने हो भने त सबभन्दा पहिलो अहिले आवश्यकता भनेको यो देशलाई, देशको राजनीतिलाई स्थिर गर्नुपर्नेछ, यो देशको भविष्यलाई सुनिश्चित गर्नुपर्नेछ। उत्तेजना र आवेगको भरमा राजनीति हुँदैन। बहुत ठुलो संयमता चाहिन्छ र चाहिने धैर्यता चाहिन्छ र एउटा निर्णय गर्ने क्षमता पनि चाहिन्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले नेपाली कांग्रेस पार्टीले जित्नु यो राष्ट्रिय आवश्यकताको विषय हो। यो हाम्रो चाहिँ हाम्रो देश चाहिँ अब जुन तरिकाले अहिले हाम्रो चलिरहेको छ, हाम्रो विभिन्न जात जाति भाषाभाषी धर्मावलम्बीहरूको चाहिने सद्भावयुक्त देशको रूपमा रहेको छ। बहुल जाति, बहुभाषिक, बहुधार्मिक यो विविधताको जगमा उभिएको देश छ। सानो पनि कुरा बिग्रिन पुग्यो भने यो देशमा उत्तिखेरै देशको अस्तित्वै सङ्कटमा चाहिँ पर्न जाने अवस्था छ। त्यसलाई सही तरिकाले अगाडि लाने पार्टी भनेको एउटा अनुभव बोकेको, लामो इतिहास बोकेको पार्टी नेपाली कांग्रेस पार्टी नै हो। अर्को कुरा के छ भने सुशासनको प्रत्याभूत गर्नुपर्ने अवस्था छ। सुशासनभित्र धेरै कुराहरू पर्छन् भन्ने कुरा मैले अघि नै भनिसकेँ। त्यसप्रति नेपाली कांग्रेस पार्टीले आफ्नो नीतिमा कसरी काम गर्ने भन्ने कुरा यकिनका साथ लेखेर आएको छ। कसरी हामीले हाम्रो सेवा प्रवाहलाई पारदर्शी बनाउने, कसरी सेवा प्रवाहलाई चुस्त स्फूर्त बनाउने। आज नागरिकहरू लाइसेन्स बनाउन जाँदाखेरि निराशमा छन्, पासपोर्ट बनाउन जाँदाखेरि समस्या भोगिरहेका छन्, जिल्ला प्रशासनमा जाँदाखेरि समस्या भोगिरहेका छन्, मालपोत र नापी कार्यालयमा जाँदाखेरि समस्या भोगिरहेका छन्। यी यावत कारणले जुन नागरिकमा आक्रोश र निराशा छ त्यो कुराको अन्त्य गर्ने कुरा ट्रान्सपरेन्सीको कुरा छ र भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने कुरामा नेपाली कांग्रेस पार्टीले यी राज्यका संसदीय संरचनाहरू जति पनि छन्, चाहे त्यो के भन्छ अख्तियार जस्तो संस्था होस्, चाहे सम्पत्ति शुद्धिकरण जस्ता संस्थाहरू हुन्, चाहे चाहिँ हामीले दिने चाहिँ नियुक्तिका कुराहरू हुन्, हामीले गर्ने नियुक्तिका कुराहरू हुन्, चाहे चाहिँ अब प्रहरी सेनाहरूमा हुने अब यो बढुवासहरूका कुराहरू, यी सबै कुराहरूलाई अत्यन्तै पारदर्शी गरेर जानुपर्छ भनेर नेपाली कांग्रेस पार्टीले कमिटमेन्ट र प्रतिबद्धता गरेर आएको छ। र अर्कोतर्फ के छ भने अहिलेसम्म जति पनि विकासका कामहरू अगाडि बढेका छन् त्यसले देश अगाडि बढेको त छ, तर त्यसले प्रतिफल के दियो भन्ने कुरा हामीले स्पष्टताका साथ नागरिकमा भन्न नसक्दा ती पूर्वाधारका योजनाहरूले पनि खास आम नागरिकलाई खुसी तुल्याएको छैन। त्यस कारण अब हामीले बनाउने योजनाहरूले देशलाई प्रतिफल पनि दिने हुनुपर्छ, नागरिकले अनुभूति पनि गर्ने हुनुपर्छ। त्यसबारेमा पनि नेपाली कांग्रेस स्पष्ट छ। मैले त्यो कुरा यहाँहरूका बिचमा यो समता टेलिभिजन मार्फत म भन्न चाहन्छु। र नेपाली कांग्रेस पार्टीलाई अहिले दुईवटा एजेन्डामा हामीले जुन यो सुशासनको कुरा र दिगो विकासका आधारहरूलाई तय गर्ने र समुन्नतको दिशामा देश अगाडि बढाउने कुरालाई नेपाली कांग्रेसले स्पष्टताका साथ बोकेको छ। अर्को कुरा के छ भने हाम्रो विशिष्ट क्षेत्र कुन हो त, हामीले केमा काम गर्ने भन्ने कुराको दृष्टिकोण एकदमै अर्जुन दृष्टि बनाएको छ। नेपाली कांग्रेस पार्टीले आफ्नो नीतिमा पर्यटनलाई पहिलो प्राथमिकता, कृषिलाई दोस्रो प्राथमिकता र चाहिँ रोजगार सिर्जना गर्ने क्षेत्रलाई तेस्रो प्राथमिकतामा राखेको छ। र नेपाली कांग्रेस पार्टीका श्रद्धेय नेता गगन कुमार थापालाई प्रधानमन्त्री को रूपमा अगाडि सारेको छ र प्रधानमन्त्री गगन कुमार थापा हुनुभयो भने यो तिनवटा कुरालाई देशको कानुनमा नै स्थापित गरेर यसलाई विशिष्टतापूर्वक विशिष्ट बजेट, विशिष्ट कार्यक्रम ल्याउने र किसानले अनुभूति गर्ने गरी काम गर्ने। त्यो चाहिँ किसान भनिसकेपछि मलखादको विषय पनि त्यसमा आउँछ, बिउ बिजनको कुरा आउँछ, सिँचाइको कुरा आउँछ, उत्पादन भइसकेको छ अन्नबालीको बजारीकरणका कुराहरू आउन सक्छन्, नस्ल सुधारका कुराहरू आउन सक्छन्, होइन? अब यो सबै कुराहरूमा एउटा योजनाबद्ध तरिकाले परम्परागत रूपमा काम गरिरहेका किसानहरूलाई पनि संरक्षण गर्ने र व्यावसायिक रूपमा आउन खोजेका नव किसान उद्यमीहरूलाई पनि चाहिँ पुस गर्ने, बल पुर्याउने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा यसलाई अर्जुन दृष्टि मानेको छ भने पर्यटनको क्षेत्रमा पनि हाम्रो चाहिँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी, विश्वकै सर्वोच्च चाहिँ हिम शिखर सगरमाथा जस्ता चाहिने यो देशका धरोहरहरू छन्। हामीले धेरै लामो समयदेखि पर्यटनको क्षेत्रमा काम गर्ने भनेर त भन्यौँ, तर लुम्बिनी विकास कोष यहीँ हेरिरहेका छौँ। हामीले यो चाहिने के भन्छ यो लुम्बिनी विकास कोष जुन चाहिँ 3x5 फैलिएको छ, लुम्बिनी विकास कोषको गुरु योजना सम्पन्न हुन अहिले 35-40 वर्ष हुन लागिसक्यो, सम्पन्न हुँदैन। त्यस कारणले पर्यटनमा पनि भने जस्तो उपलब्धता आएको छैन। पर्यटन भन्दा बित्तिकै फेरि सरकारले लगानी गर्ने कुरा मात्रै छैन, निजी क्षेत्रबाट लगानी भएको ठुलो राशि छ, त्यो पनि अहिले निरुत्साहित रूपमा छ। त्यस कारणले यहाँ रोजगारी सिर्जना गर्ने, आय आर्जनको मुख्य रूपमा रहेको खाद्य सुरक्षाको चाहिँ प्रत्याभूत गर्ने र धेरैजना मानिसहरूको नागरिकहरू यो चाहिँ यस पेसामा जोडिएको कारणले अहिले नेपाली कांग्रेस पार्टीलाई उम्मेदवार, नेपाली कांग्रेस पार्टीलाई मतदाताहरूले छनौटको विषय बनाउनु पर्नेछ भन्ने चाहिँ यही कुरा लिएर हामीले चाहिँ गाउँ घुमिरहेका छौँ, मतदाताहरूलाई आश्वस्त पारिरहेका छौँ र विशेष भनिरहेका छौँ लोकप्रियताको जगमा टेकेर आएका एकैछिन अब चाहिँ आतङ्क जस्तो चाहिँ देखिएको त छ, तर तिनीहरूले देशलाई न समृद्धिको दिशामा अगाडि बढाउन सक्छन्, न यो देशको विविधतालाई बचाउन सक्छन्, न नागरिक बीचको त्यो सद्भावलाई स्थापित गर्न सक्छन्, न अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गरेर यो मुलुकलाई अगाडि जाने बाटो खोल्न सक्छन्। त्यसकारण मतदातालाई हामीले सचेत पनि गराइरहेका छौँ यो कुरामा।
जस्तै युवाहरू चाहिँ अहिले पछिल्लो समय जेनजी पुस्ता नै भनौँ, भदौ 23 को यो गतिविधि, युवाहरू चाहिँ राजनीति र दलहरूप्रति अलिकति निराश भएको जस्तो देखिन्छ।
हो,
त्यस्ता युवाहरूलाई तपाईँले कसरी आश्वस्त बनाएर अघि बढिरहनु भएको छ?
होइन, यसमा हामी स्पष्ट छौँ। के स्पष्ट छौँ भने कहिले कहिले हामीले सही कुरा बुझाउन नसक्दाखेरि नकारात्मक कुराहरूलाई बास गर्ने हो नि त। मानिस स्वस्थ रहन्जेलसम्म रोग लाग्दैन कि होइन, स्वस्थ रहन्जेलसम्म रोग लाग्दैन। जब ऊ चाहिँ कमजोर बन्दै जान्छ, अस्वस्थ बन्दै जान्छ भने रोगहरू देखिँदै जाने, रोग त सबैसँग हुन्छ। त्यसकारण अहिले के हो भने लामो समयदेखि नेपालमा केही हुँदैन, नेपाल खतम भइरहेको छ, युवाहरूले देशमा भविष्य देख्न सकिरहेका छैनन्, बाहिर गएका युवाहरूले देशलाई श्रापिरहेका छन् भन्ने भाष्यहरू स्थापित गरिएको छ। केही हाम्रा कमी कमजोर रहेका छन्, त्यसलाई स्वीकार गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, नेपाली कांग्रेस पार्टी यो देशको सबैभन्दा ठुलो र विशाल र पुरानो पार्टी हो, जसले धेरै ठुलो योगदान गरेको छ। तर काम गर्दै आउँदाखेरि कमी कमजोरी त्रुटिहरू पनि भएका छन्। त्यस कारणले नेपाली कांग्रेस पार्टीको यो विशेष महाधिवेशनले र हाम्रो श्रद्धेय सभापति युवा नेता गगन कुमार थापाले स्पष्टताका साथ छाती खोलेर आम नागरिक र विश्वसँग भन्नुभएको छ, हामीले हिजो राम्रो काम पनि गरेका छौँ र काम गर्दै जाँदाखेरि गल्ती कमी कमजोरीहरू भएका छन्, कहीँनिर अनहेल्दी एक्सर्साइजहरू भएका छन्, गैर राजनीतिक चाहिँ क्रियाकलापहरू पनि भएका छन्। ती सबै कुराहरूबाट आत्मालोचित हुने र चाहिने अबदेखि त्यस्ता गल्ती कमी कमजोरीहरू नदोहोऱ्याउने प्रतिबद्धताका साथ अहिले नेपाली कांग्रेस आएको छ। र म जेनजी उमेर समूहका युवा भाइ विद्यार्थी बहिनीहरूलाई के भन्न चाहन्छु भने, जुन तपाईँहरूले उठाएको मुद्दा थियो 23 गतेको मुद्दा, त्यो नेपाली कांग्रेस पार्टीको आफ्नो पनि मुद्दा हो, तर हामीले त्यो हिजो स्थापित गर्न सकेनौँ। विदेशमा जानुभएका युवा साथीहरूलाई पनि अनुरोध छ, सुरुका दिनमा विदेश जाने कुरा हाम्रो अवसरको रूपमा थियो, विदेश जान हाम्रो हानथाप हुन्थ्यो। कोरियाको पहिलोचोटि इपिएसको भिसा आउँदाखेरि भिसा नपाएर झुन्डिएका मान्छेहरूको तमाम इतिहास छ, तर पछिल्लो पटक त अभिशाप जस्तो हामीले चाहिँ भाष्य स्थापित गरियो। त्यसको कारण पनि छ, किनभने वैदेशिक रोजगारीमा जानुभएकाहरूलाई सम्मान त व्यक्त गऱ्यौँ, त्यहाँ गएर आर्जन गरेको पुँजी र उहाँहरूसँग सिपलाई नेपालमा फर्काउने गरी तत्कालीन अवस्थामा सानो सानो अभ्यास गर्दै आएका भए आज यो आक्रोश र निराशा हुन्थेन। अहिले पनि गल्फ कन्ट्री जस्ता अथवा जुन चाहिँ विदेशमा काम गरेर नेपालमा पैसा पठाइरहनु भएको छ, यो देशलाई योगदान गर्नुभएको छ, उहाँहरूको यो देशप्रति त्यति ठुलो निराशा छैन। तर सबभन्दा ठुलो निराशा र आक्रोश त कसले व्यक्त गर्नुभएको छ भने नेपालको विलासिता जीवनले नपुगेर योभन्दा विलासिताका लागि विश्वका विकसित मुलुकहरू अमेरिका, युरोप जस्ता मुलुकहरूमा नेपालमा भएको जायज यथा र सम्पत्ति पनि बेचेर त्यहाँ बसोबास गर्नेहरूले व्यक्त गर्नुभएको छ। त्यसप्रति ठुलो चिन्ता हो हाम्रो चाहिँ। तर म आश्वस्त पार्न चाहन्छु, नेपाली कांग्रेस पार्टीको अहिलेको नयाँ नेतृत्व र नयाँ नीतिले नेपालमा भएका युवा विद्यार्थी तरुणलाई पनि नेपालमै केही गर्न सकिन्छ भन्ने कुराको चाहिँ मानसिकता विकास गर्न सक्छ र वैदेशिक रोजगारीमा रहेर ठिकठाकै कमाउनु भएकाहरूको लागि ठिकै छ। अब मलाई पुगेको र म नेपाल जान्छु भन्ने सन्दर्भमा पनि नेपाल आइसकेपछि उहाँहरूको सिप अनुसारका कामहरू, स्टार्टअपका प्रोग्रामहरू अथवा IT base चाहिने क्लासदेखि लिएर अरू चाहिने थप कुराहरूलाई चाहिँ नेपाली कांग्रेस पार्टीले एकदम योजनाबद्ध तरिकाले अगाडि बढाएको छ। यो हचुवाको भरमा सस्तो लोकप्रियताका लागि आज चुनाव जित्नका लागि ल्याएको नारा चाहिँ होइन। नेपाली कांग्रेस पार्टीले जे बोल्छ त्यही गर्छ, यो आज कुरा होइन र जति गर्न सक्छ त्यति मात्रै बोल्छ।
र अन्त्यमा अन्तिम यति धेरैजना उम्मेदवार हुनुहुन्छ, उम्मेदवारको त तपाईँको क्षेत्रमा ताती नै लागेको छ एक हिसाबले भन्ने हो भने।
हजुर, हो, बिल्कुल।
अनि यी सबै उम्मेदवारका बीच तपाईँले देख्नुभएको, तपाईँ विजयी हुँदा तपाईँले दोस्रोमा तेस्रोमा देख्नुभएका निकटतम प्रतिस्पर्धी कसलाई देख्नुभएको छ?
अब यो पनि एउटा मर्यादामा रहनुपर्छ हामी। म बाहेक निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरू र उम्मेदवारहरू मेरा प्रतिस्पर्धी हुन्। कोही एकदम ठुलो माइबाप र कोही एकदम सानो झिना मसिना छैनन्। त्यस कारणले सबै उम्मेदवार साथीहरूप्रति प्रतिस्पर्धीको रूपमा सम्मान छ। म यो क्षेत्रमै जन्मेको हो, म यहीँ हुर्केँ, यहीँ लालन पालन आफ्नो गरेँ भयो, यहीँ चाहिँ मैले आफ्नो अध्ययन गरेँ, यहीँ हाम्रो कर्म पेसा गर्दै आएको छु र चाहिँ म स्वर्गीय दुर्योधन सिंह चौधरीको अमला समातेर राजनीतिमा लागेको हो। अहिले माननीय अब्दुल रज्जाकजीको साथसाथै यो क्षेत्रको विकास, समग्र विकासमा काम गरिरहेको छु र एकदमै गर्वको साथ भन्छु, म नेपाली कांग्रेस पार्टीको सदस्य हुनुमा गर्व गर्छु र चाहिँ स्वर्गीय दुर्योधन सिंह चौधरी र अब्दुल रज्जाक जस्ता निष्ठावान नेताहरूको तल बसेर काम गर्न पाउँदा गौरवान्वित छु। त्यस कारणले उहाँहरूले देखाएको बाटोमा इमान र निष्ठापूर्वक जसरी आज काम गरिरहेको छु, भोलि पनि त्यही बाटो तय गर्ने हो। यहाँको किसानका कुरा, यहाँको चाहिने खोलाले पारेको समस्याका कुरा, यहाँका बाटोघाटाका संरचनाहरू, यहाँका आम नागरिकका पिउने पानीदेखि लिएर विद्युतका समस्याहरू, किसानका हर तरहका किसान, यो अन्नबाली गर्ने मात्रै होइन, पशुपालन गर्ने, कुखुरा पालन गर्ने, मौरी पालन गर्ने यावत किसानहरू जो हुनुहुन्छ सबैका किसानका समस्याहरूलाई मैले नजिकबाट महसुस गरेको छु। त्यो किनभने म स्वयं किसानको छोरा र म आफू स्वयं पनि कृषि कर्ममा काम गरिरहेको कारणले गर्दाखेरि भोलि निर्वाचित भएर यहाँबाट उहाँहरूले पठाउनु भयो भने नेपाली कङ्ग्रेसको योजना अनुसार यो देशलाई अगाडि बढाउने काम त मेरो प्रमुख कुरा हुनेछ। नीतिगत रूपमा जहाँ जहाँ समस्या छन् र यो देशले नीतिगत रूपमा समस्या भोगिरहेको छ त्यसको गाँठो फुकाउने काम हुनेछ भने समग्र यो क्षेत्रको विकास गर्दै किसानका, यहाँका मजदुरका, यहाँका तरुण युवाहरूका र विशेष गरिकन मैले हिजो पनि बोलेको छु, अब सरकारले योजना ल्याउँछ त्यो जसको लागि योजना ल्याएको उसले बुझ्दैन कि अहिले स्टार्टअपको प्रोग्राम आएको छ नि त, तर स्टार्टअप प्रोग्राम भनेकै के हो भन्ने कुरा सम्बन्धित जो पाउने सेवाग्राहीले बुझ्नु पऱ्यो। त्यस कारणले त्यो जनशक्ति पनि तयार गर्नुपर्नेछ, त्यो तल ग्रासरुटबाट काम गर्नुपर्नेछ भन्ने चाहिँ मैले बुझेको छु र मलाई विश्वास छ यति लामो समय राजनीतिमा जोडिएर यस क्षेत्रको विकास निर्माण र सामाजिक काममा जुन योगदान गरेको छु त्यस कारणले मतदाताको छनौटको विषय बन्नेछु भन्ने विश्वास राख्दै मैले अरू सबै प्रतिस्पर्धी दलहरू मेरा समान हुन्, उनलाई मैले कसैलाई धेरै ठुलो र सानो रूपमा मैले आकलन गर्नु हुँदैन भन्ने मेरो चाहिँ आफ्नो विचारलाई व्यक्त गर्दै एउटा कुरा के छ भने मैले निर्वाचित भएर गइसकेपछि फेरि पनि भन्नुपर्छ, विगत र आज जस्तै जुन निष्ठा र इमानले यो क्षेत्रवासीहरूको सेवा गरेको छु, नगरवासीको हिजोको दिनमा नगर प्रमुख भएर सेवा गरेँ, यो राष्ट्रको सेवा गरेँ, त्यसै गरी एउटा कार्यकाल यो समुन्नत देश निर्माणको यात्रामा गगन थापाको हात समातेर यहाँ जनताको मतदाताको विश्वास लिएर अगाडि बढ्ने चाहिँ एउटा दृढ इच्छाले यहाँ उभिएको छु।
समय दिनुभयो हामीलाई, धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो समता टिभी यो घरदैलोको कार्यक्रममा बिचैमा आएर मेरा आफ्ना भावनाहरूलाई व्यक्त गर्ने अवसर प्रदान गर्नुभएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिने समता टेलिभिजन मार्फत मलाई र हाम्रा साथीहरूलाई हेर्नुभएका सबैलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्रको लागि, राष्ट्रको लागि, समुन्नत देश निर्माण गर्नको लागि र चाहिँ यो समग्र क्षेत्रको विकास निर्माणमा र जनताको सेवामा सेवाभावले खट्नका लागि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र म उम्मेदवार हिरा केसीको चुनाव चिन्ह रुखमा मतदान गरेर नेपाली कांग्रेस पार्टी र नेपाली काङ्ग्रेसको उम्मेदवार म हिरा केसीलाई विजय गराउन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।